अफगानिस्तानमा शुक्रबार साँझ ५.८ म्याग्निच्युडको भूकम्प गएको छ। अफगानिस्तान राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता मोहम्मद युसुफ हमादका अनुसार यस भूकम्पमा कम्तीमा ८ जनाको मृत्यु भएको छ। भूकम्पको झड्का काबुल प्रान्तमा पनि महसुस भएको थियो। यहाँ एक घर पूर्ण रूपमा भत्केको थियो, जसमा 8 बासिन्दा मृत्यु भएका थिए भने एक बच्चा घाइते भएका थिए। कम्पनको तीव्रता सहरमा महसुस हुँदा स्थानीय बासिन्दा ठूलो डरमा परेका थिए। भूकम्पको केन्द्रबिन्दु 186.4 किलोमिटर गहिराईमा रहेको पाइएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार एपिसेन्टर 36.55 डिग्री उत्तर अक्षांश र 70.85 डिग्री पूर्व देशान्तरमा रहेको थियो। गहिरो केन्द्रबिन्दुका कारण सतहमा व्यापक क्षति सीमित रहन सक्ने अनुमान गरिएको भए पनि घर भत्किनु र मानिसहरूको मृत्यु हुनुले घटनाको गम्भीरता देखाउँछ। प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य तत्काल सुरु गरिएको छ। स्थानीय अधिकारीहरूले भूकम्प पीडितलाई सुरक्षित स्थानमा सार्ने र घाइतेलाई उपचारको व्यवस्था गर्ने कामलाई प्राथमिकता दिइरहेका छन्। विशेष गरी काबुल र उत्तरी प्रान्तहरूमा भूकम्पको प्रभाव बढी देखिएकोले थप सुरक्षा र सावधानी अपनाउन स्थानीय प्रशासनले जनतालाई सचेत गराएको छ।